हेलो हाई दर्शन नमस्ते हजुर सम्पूर्णमा यतिखेरको बसाइमा हजुरहरूलाई लापा मिलन युट्युब च्यानलमा welcome छ भन्न चाहन्छु। रात्रिकालीन बसाइमा यतिखेरको बसाइमा म दोहामा छु। दोहाको नजमामा म कामको सिलसिलामा आइरहेको थिएँ। आउँदा के गरौँ के गरौँ भनेर हल्का भिडियो पनि बनाऊँ भनेर यतातिर आएको। यो चाहिँ हिलाल हो, पहिला म बस्ने ठाउँ हो, यहाँनिर बस्थेँ म। दोहामा हल्का कामले गर्दा आएको म यहाँनिर। अनि म गाडी वेटिङमा छु रुम जानको लागि। गाडी आएको छैन, मेरो काम सकिसकेको छ। यहाँ अलिकति एउटा दुईवटा टेबल र अगुस्टिक फिट गर्न थियो, त्यही भएर म अनि भाइ आएको। धेरै दिनपछि भाइ अनि म सँगसँगै काम गरेको। यो चाहिँ सोरुम हो गाडीको। यो त्यो अगाडिको चाहिँ त्यो टोयोटा लेखेको छ, यो देख्नुहुन्छ होला, अलिक देखिने नदेखिने रहेछ। मेरो मोबाइल चाहिँ अलिकति ऊ भएर यो हो, त्यो माथिको टोयोटा लेखेको छ। यो चाहिँ यहाँको दोहाको सबैभन्दा पुरानो र सबभन्दा ठुलो बिल्डिङ। आजभोलि त योभन्दा धेरै धेरै ठुलो छ बिल्डिङहरू बनाएको, तर यो यहाँको सबैभन्दा पुरानो बिल्डिङ भनौँ न, यहाँको मूल खम्बा भनौँ न, यहाँको यो टोयोटा सिंह भनेर टोयोटा सिङ्गलै भन्छ यहाँ यो त्यो सिङ्गललाई पनि यसकै नाम छ। यो म आउँदा यो बिल्डिङ एकदम नाजुक जस्तो भएको थियो, फेरि पछि तिनीहरूले पछि प्लास्टर गर्ने के के गर्ने गरेर राम्रो बनाएको छ त्यो बिल्डिङ। अनि यहाँको सबभन्दा ठुलो बिल्डिङ दोहाको कतारकै सबैभन्दा ठुलो बिल्डिङ हो अरे त्यो भन्छ। अनि यो त पछि पछि बनाएको, म आइसकेपछि बनाएको यिनीहरू बिल्डिङ हो। त्यो अगाडिको बिल्डिङ कतार एयरवेजको बिल्डिङ हो। त्यहाँ पनि म आइसकेपछि बनाएको। यिनीहरू बिल्डिङहरू सबै लगभग लगभग हो। यो अगाडिको हो त्यो बिल्डिङ पहिला अर्कै थियो, म आइसकेपछि नै रेडी भएको यो बिल्डिङहरू भत्काएर यो बिल्डिङ चाहिँ थियो। अनि त्यो केएनबी थियो। यो हामी यहाँबाट अलिक तलतिर बस्थ्यौँ पहिला। म गाडीको वेटिङमा छु, गाडी आउने क्रममा छ, तर गाडी नआउँदासम्म हल्का हल्का जस्तो भिडियो बनाऊँ भनेर यस्तो हुन्छ। यतातिर नजमा एरिया भन्छ, यतातिर नजमा भन्छ। यो गाडीको सोरुम हो, यो अर्कै सोरुम हो, त्यो टोयोटाको अर्कै हो। अनि यो बाटो अलि नजमा भयो भने यो बाटोभन्दा पारि हिलाल हो, हिलाल भन्छ। अनि एयरपोर्ट चाहिँ यो बाटो सिधा गयो भने एयरपोर्ट गइन्छ, पुरानो एयरपोर्ट। गाडीको वेटिङमा छु, गाडी आएन, हाम्रो गाडी आएन। म अलिकति अगाडि जान्छु, आउँछ कि गाडी हो। ड्युटीमा हुँदा हुँदा पनि म थोरै भिडियो बनाउन कोसिस गरेको छु, खासै भिडियो बनाउन नपाएको कारण। दोहामा त झिलिमिली झिलिमिली हुन्छ यो बिल्डिङ। यो चाहिँ सेतो बिल्डिङ चाहिँ पुरानो। गाडीको घुइँचो छ, यो यस्तो गाडीको घुइँचो छ। गाडीको घुइँचो लागिरहेको छ। गाडी एकदमै रफ्तारमा, आफ्नो आफ्नो रफ्तारमा गइरहेको छ। अब मेरो गाडी चाहिँ कतिखेर आउँछ हेर्नुपर्छ। साहुको काम सकियो, साहुको काम सकियो, साहुलाई काम सकेर फोटो पनि पठाइसकियो। साहु खुसी भएको छ होला। यो गाडी नआएर हामी चाहिँ दुख्यौँ। म चाहिँ हिजो 3 बजेदेखि ड्युटी आएको, हिजो 3 बजेदेखि हो। म अहिलेसम्म रुममा गएको छैन। नुहाइधुवाइ गरियो, बरस सरस गरियो, खानपिन यतै, काम यतै, काम पनि अब सकियो। यो गाडी फेरि किन यस्तैमा गर्छ, यस्तै छ। अब चाहिँ रुममा जाने अनि सुत्ने।
यस्तो छ बिल्डिङहरू, ठुल्ठुलो बिल्डिङहरू छन्। माथि हेर्दा टोपी खस्ने बिल्डिङहरू छ यस्तो ठुल्ठुलो यहाँ। ओहो, आयो कि जस्तो छ मेरो गाडी, मेरो गाडी आयो कि जस्तो छ। आयो जस्तो छ मेरो गाडी, आयो कि खै। गाडी नै आएन त के हो पारा, के हो पारा, गाडी आएन मेरो। वेटिङमा छु, पठाउँछु भन्थ्यो गाडी, खै पठाएन हाम्रो साहुले। साहुलाई पैसा कमाउने दिने, साहु खुसी हुने, हामीलाई नि महिनामा एकचोटि खुसी बनाउँछ। साहुलाई हामीले महिनाको 30 दिन खुसी पार्छौँ। यस्तै छ हाम्रो जिन्दगी, के गर्ने त नि। रातिको समयमा अलिकति हजुरहरूलाई मैले मेरो यो बसेको यहाँ बस्दा के गरौँ के गरौँ भनेर यहाँ कतारको झिलिमिली देखाइदिएको। झिलिमिली यसै कतारमा दिउँसो चाहिँ उदुमै गर्मी हुन्छ, राति चाहिँ यस्तो रमाइलो हुन्छ कि हेर्नु न, यस्तो रमाइलो हुन्छ। मेरो अलिक क्यामेरा ठिक नभएको कारणले यस्तो यस्तो देखाएको छ, यस्तो हुन्छ। सबैजनाले कस्तो लाग्छ मेरो भिडियो यसो हेरिदिनु होला। मैले कहिले कुन भिडियो, कहिले कुन भिडियो, कहिले कस्तो भिडियो बनाउँछु, हजुरहरूलाई पनि वाक्कै लाग्छ होला मेरो भिडियो हेरेर पनि। तर पनि केही छैन, यसो हेरिदिनु, साथ सपोर्ट दिनु होला। र बाजे चाहिँ साइक्लिङ गर्दै पनि भन्न चाहन्छु सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनालाई सपोर्ट गरिदिनु भएको छ, मलाई सपोर्ट गरेर मोनो पनि भयो मेरो, हजुरहरूले गर्दा नै भएको हो पनि भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आजको लागि यति भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। अन्य दिनहरूमा हजुरहरूमाझ पनि म फेरि पनि उपस्थित हुनेछु भन्दै बिदा भए। धन्यवाद सबैजनालाई है। ल।